पर्छ गौँथली नाम कताबाट आयो भनेर। एउटा चरो जो बुइकलमा बस्छ, त्यसले कहिले उज्यालो देखेको हुँदैन, कहिले कुनै वातावरणमा रमलिएको हुँदैन, त्यो चरीको कथा हो गौँथली। त्यसै कारण म भन्छु गौँथली एउटा कथा होइन, यो चाहिँ गाउँघर एउटा हाम्रो समाजमा घट्ने एउटा व्यथा हो र गौँथली एउटा जनचेतनामूलक एउटा विषयवस्तु हो। त्यसको ज्वलन्त एकजना साक्षात्कार हाम्रो सर्वश्रेष्ठ कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठ, उहाँको छोटो ठाउँ ठाउँमा आउँदाखेरि पनि आँखै रसाइहाल्छ। जब गौँथलीसँग उहाँका इन्टरेक्सन हुन्छन्, कसैले पनि मन थाम्न सक्दैन।
गौँथली र गौँथलो दुईजना हुनुहुन्छ। गौँथली असाध्यै रुवाउने फिल्म यो गौँथली हुन्छ जस्तो लाग्छ मलाई। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई। अन्त फिल्मको कुरा गर्ने जे पनि सबै राम्रो भन्नु पऱ्यो, सबै राम्रो भनेको हुन्छ हामीले, नराम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, राम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, दर्शकलाई त्यो झुक्याएको जस्तो हुन्छ त्यो। तर यो चाहिँ राम्रो भनेर म ग्यारेन्टी दिएर भन्न सक्छु, यो फिल्म चल्छ, एकदम चल्छ।
2 वर्षदेखि लेख्दा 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 7जना हाम्रो राइटर भएको कारण पनि त्यही हो। आज उहाँहरू सबैको मेहनतको कारणले आज गौँथली फिल्म बनेको छ। म धेरै कुरा भन्दै भन्दिनँ, तपाईँहरूको मनलाई छुने फिल्म बनाएका छौँ हामीले। यसमा रुवाउने मात्र होइन, यसमा एकदमै कमेडी पनि छ, सबै कुराको मिश्रण यस्तो फिल्म बनेको छ। तपाईँले फुल इन्जोय गर्नुहुन्छ, यो मेरो प्रमिस हो। यो सानो सानो कुराले अहिले गुजबम आउँछ, त्यस कारणले फिल्म पनि तपाईँहरूलाई 5 मिनटदेखि नै गुजबम आउने बनाएको छौँ हामीले। यो चाहिँ तपाईँहरूलाई प्रमिस हो, यो घमण्ड होइन। भोलि साउन 1 गतेबाट तपाईँहरूले थाहा पाउनुहुनेछ।
पहिलो चिज जुन कुराले चाहिँ मलाई यो सिनेमा मैले गर्नुपर्छ भन्ने लागेको चाहिँ यो सिनेमाको लिड एक्टर चाहिँ अटिस्टिक क्यारेक्टर हो भन्नुभयो। अनि त्यो भन्नुभएको कारणले चाहिँ मेरो आफ्नो छोरा स्पेक्ट्रममा हो र त्यो कारणले चाहिँ सिनेमा गर्नुपर्छ भनेर मैले सोचेँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने अहिले हामी अर्बन सोसाइटीमा बसेर चाहिँ हे बालविवाह पनि हुन्छ र भनेर सोध्छौँ, तर अहिले पनि भइरहेको छ। त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। र जुन गौँथली हाम्रो सिनेमा बेस छ, यो अहिलेको समय होइन, पहिलाको समय हो। त्यही भएर तपाईँले मोबाइल फोन, कम्प्युटर्सहरू केही पनि देख्न पाउनुहुन्न। तर त्यो हुँदाहुँदै पनि मोबाइल फोन, कम्प्युटर्स आइसक्दा पनि गाउँघरमा सबैजना एक घरबाट एकजना त विदेश जानु नै भएको छ। त्यो विदेश जाने क्रममा सबैले ग्याजेट्सहरू ल्याएर घरको केटाकेटीलाई त दिन्छन् दिन्छन्। आमा बुवाले गर्ने बालविवाह त एक ठाउँमा छँदैछ, आफैले अनलाइनबाट गलत साथी चुनेर गर्ने बालविवाह अर्को समस्या छ। सायद यो समस्यालाई चाहिँ हाम्रो फिल्मले अटिजमको पर्सपेक्टिभबाट पनि हेरेर चाइल्ड साइकोलोजीको पनि कस्तो अवस्था छ हाम्रो देशमा भनेर त्यसलाई पनि देखाउँछ होला। सिनेमा एन्टरटेनमेन्ट मात्रै हुनुपर्छ जस्तो लाग्दैन मलाई, स्पेसली आजकलको सिनेमामा चाहिँ एजुकेसन र इस्यु हुनुपर्छ अनि बल्ल मान्छेलाई छुन्छ जस्तो लाग्छ। नत्र त एन्टरटेन गर्यो, एक घन्टा हाँस्यो, घर जान्छ, बिर्सिन्छ होइन। तर म चाहिँ हामीलाई लाग्छ कि हामीले चाहिँ बिर्सिन नसक्ने सिनेमा बनाएका छौँ।
यति रमाइलो, यति सहज त मैले साँच्ची भन्नुपर्दा मैले गरेको थिइनँ। अरू सेटमा यसरी यति रमाइलो मैले भनी पनि मेरो श्रीमानलाई घरमा आएर भने, धेरै पटक भनी भन्न भयो भयो के मैले बुझिसकेँ त कति भनिरहेको छन् भन्छु। एकदमै खुसी लाग्यो मलाई, यसको लागि धेरै धेरै धन्यवाद।
होइन, मेरो बुवा मदन दाई, thank you very much. तपाईँले यो फिल्म खेल्दिनँ भन्न पनि मिल्दैन, खेल्छु त भन्नै पर्ने थियो होइन। Thank you very much. एउटा प्रयास हो यो। मेरो बुवाले फिल्म बनाउनु भयो गौँथली, अनि मलाई चाहिँ के लागेको थियो भनेदेखि त्यतिखेर 51 दिन मनाए पनि त्यो फिल्म हामीहरूले युट्युबहरूमा कतै रिलिज नगरेकोले गर्दाखेरि मान्छेले सुनेका थिए तर देखेका छैनन् र देखेका पनि छैन अहिलेसम्म। अनि त्यो हुँदाखेरि चाहिँ मैले के सोचेँ भने होइन, अब यसैलाई अर्को नयाँ तरिकाले हामीले यसलाई प्रस्तुत गऱ्यौँ, अहिलेको जेनेरेसनले बुझ्ने स्टाइलले होइन। र जुन लुनिमाजीले भन्नुभयो कि जो जुन क्यारेक्टर छ त्यसको एक किसिमको स्पेक्ट्रम, त्यो स्पेक्ट्रमलाई हामीले अलिकति डिफाइन गरेर हामीले यो फिल्म बनायौँ भने it could be a very good film and it could be there forever for Nepali फिल्मको लागि चाहिँ होस् भन्ने तरिकाले हामीले यो फिल्म बनायौँ। यसलाई चाहिँ पछिसम्म पनि मान्छेहरूले हेरुन् भनेरै हामीहरूले चाहिँ आजभन्दा 30-40 वर्ष अगाडि लगेर बनायौँ। तर तपाईँहरूलाई फिल्म हेर्दाखेरि यो 30-40 वर्ष अगाडि पुगेको दुई चार ठाउँ मात्र थाहा हुन्छ, किनभने कुनै ठाउँमा डेट भन्नुपर्छ, कुनै ठाउँमा पैसा दिँदाखेरि आजभन्दा 30 वर्ष अगाडिको पैसाहरू हुन्छ, टुकीहरू बालेको छ, बत्तीहरू गाउँमा छैन, त्यसले मात्र तपाईँहरूलाई फिल हुन्छ। तर जुन तरिकाले तपाईँहरूलाई स्टोरीले समातेर लिएर जान्छ, I hope that is going to be, you going to enjoy this film.
काम गर्ने जाँदाखेरि स्क्रिप्ट पढेँ मैले, अनि त्यसपछि मलाई के फिल हुन थाल्यो भने कथा कहिले पनि पुरानो हुँदैन, प्रेजेन्टेसन चाहिँ नयाँ पुरानो भन्ने कुरा हुन्छ जस्तो मलाई फिल भयो पर्सनल्ली। र सरले जुन तरिकाले स्टाइलिङ गर्नुभएको छ, जुन तरिकाले क्यारेक्टराइजेसनमा काम गर्नुभएको छ, जसरी टेक्निकल्ली काम गर्नुभएको छ, त्यो एकदमै राम्रो छ, यसको राम्रो पक्ष हो। र इमोसनको कुरामा त नो डाउट होइन, मेरो को एक्टर गौथलीले एकदमै राम्रो काम गरेको छ र यो टाइटल क्यारेक्टरलाई उसले एकदमै राम्रोसँग एकदम कन्भिन्सिङ वेमा मान्छेलाई बिलिभ लाग्छ कि गौथली नै हो यो भन्ने चाहिँ उसले फिल गराएको छ।
गौथली चाहिँ आजभन्दा 25 वर्ष अगाडि जुन बेला म जन्मेको पनि थिएन त्यो बेलामा चलेको फिल्म, अनि फेरि 25 वर्षपछि गौथली बन्नु र मैले गौथलीकै क्यारेक्टर प्ले गर्न पाउनु चाहिँ मेरो लागि एकदमै धेरै ठुलो अपर्च्युनिटी थियो। र मलाई यो अपर्च्युनिटी दिनुभएकोमा म मेरो director Kapil Rijal sir, producer भान्जा दाई र गिरिराज दाईप्रति एकदमै धेरै धेरै थ्याङ्कफुल छु। र मैले गौथलीकै क्यारेक्टर प्ले गर्न पाउनु चाहिँ मेरो लागि एकदमै धेरै ठुलो अपर्च्युनिटी थियो। सो thank you मेरो गौथलीको सबै टिमलाई, thank you.